डिसरेस्पेक्ट भने त होइन, इनड्राइभ पठाउ चलाउनेलाई पनि गर्नु हुँदैन कि, उनीहरूको काम हो त्यो होइन। त्यसको घरसम्म सेवा दिन्छ होइन, त्यसको बदलामा पैसा लिने हो कि।
क्या बात है सर, क्या बात, ये बात है।
छोडिदियो यार, छोडिदियो, सोच्दो रहेछ ट्राफिक सर। कति घट्यो?
यति थियो होइन, यहाँ त यति आएछ।
यति घटाइदिइसक्यो है गाई, 3 इन्च घटाएर है।
2 इन्च।
तर हावा चाहिँ लास्टै कम भइरहेको रहेछ है। सर्ट बाटो काटिदिन्छ होइन, यताउता हेर्दा पनि हेर्दैन। हेलो नमस्ते सबैजनालाई, आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है। आज भनेको मे 22 है, 8:43 गएको छ। म चाहिँ एकचोटि बच्चाहरूलाई स्कुल छोडेर आउँछु अनि जानुपर्ने चाहिँ ललितपुरसम्म। उता चाहिँ माको अस्ति नै खुट्टामा चाहिँ हल्का क्र्याक आएर चाहिँ प्लास्टर हालिरहेको थियो, अनि आज निकाल्छ अरे, अनि बुढीको पनि काम छ अरे। म चाहिँ जस्ट छोडेर मात्र आउँछु है। किला छिरो कि भन्छ
कोई बात नहीं।
त्यो यसो हेर्छु त पङ्चर भने मात्रै हावा कम थियो। अब दुईजना बसेर जाँदाखेरि अलिकति त्यो हुन्छ नि त। सो अहिले फेरि बाइकै बाइक निकालेर जाँदैछु है, टक्क पुऱ्याएर मात्र आउँछु, फेरि खानासाना खाएर अनि फेरि भिडियो बनाउनु जानु पऱ्यो। तर नयाँ टायर हो है, केही त छिर्यो होला, त्यतिकै हावा त जानु नपर्ने हो, लिक्विड पनि हालेको थियो नि त। सो यति छिटो चाहिँ जानु नपर्ने हो।
अरे कहना क्या चाहते हो?
अस्ति नगरकोट गएको थिएँ, बादल तल लागेछ भने हेर्न गएको थिएँ। अनि एक ठाउँमा चाहिँ एउटा भिडियो बनाएको थिएन कि मैले, कस्तो भने अब एउटा मान्छेले लिफ्ट मागेको थियो कि मलाई, लाइक अब हात सात यस्तो बाउरेर बसिरहेको थियो होइन, बिरामी जस्तो गरेर। अनि मलाई माया लागेर चाहिँ मैले लिफ्ट दिएको। के भएको त भनेर सोध्ने क्रममा चाहिँ उसले चाहिँ बियर धेरै खाएँ अनि ढलेँ भनेर भने कि,
रुको जरा, सबर करो।
अनि सलाइन पानी दिन आएको भनेर भने। त्यहाँसम्म त ठिकै थियो। अनि पछि कुरा गर्दा गर्दै अब मलाई पनि सोधेँ कहाँ जानु लाग्नु भयो, म यस्तो मेरो यहाँ साथी एउटा आइरहेको छ, मलाई चाहिँ हतार भयो, तपाईँलाई माथिसम्म छोडिदिन्छु भनिरहेको थिएँ होइन। ए हुन्छ माथिसम्म छोडिदिनु भनेर। पछि त त्यहाँ पुगेर होइन उसको घर एरियामा ऊ अलिक भित्र जानुपर्छ भनेर भन्न थालेँ कि, पुरा पठाउ जस्तो ट्रिट गर्न थालेँ कि। अब लाइक साँच्चै नै बिरामी भएर ढल्या भए चाहिँ केही छैन, अब बोली पनि फुर्ती पनि थियो होइन, अब रक्सी खाएर ढल्या मान्छे होइन, एकदमै नसक्ने भए चाहिँ पुऱ्याइदिन्थेँ म,
बात तो सही है।
सक्थेँ कि मजाले बोलिरहेको छ, एक्टिभ नै छ, त्यही हातमा खालि सेलाइन पानी चढाएको अरे होइन, बोली हेर्दाखेरि त्यो हेर्दाखेरि केही पनि होइन कि। पछि त होइन मलाई हतार छ भन्ने थियो, ल भइहाल्यो नि त जानु अरे कि, पुरा रुडली के
कौन है ये लोग? कहां से आते हैं ये?
होइन, thank you पनि नभएर त्यहाँसम्म छोडिदिएको छु नि त अलि माथिसम्म त। अनि त्यही भएर चाहिँ मलाई अब त लिफ्ट दिनु मन लाग्दैन है। यही यस्तै यस्तै कारणहरूले चाहिँ हामीले लिफ्ट दिन छोड्छौँ कि। अब केही बिरामी भएर ढल्या भएको एउटा कुरा, रक्सी खाएर ढल्या अझ हिँडिरहेको छ, त्यो खालि हातमा सेलाइन हालेर यस्तो मात्रै गरिरहेको थियो होइन, त्यही पनि माया लागेर छोडिदिएको। आफूलाई हतार भइरहेको छ, उसलाई चाहिँ घरसम्म सर्भिस दिनुपर्ने होइन त, जहाँसम्म जान्छ त्यहाँसम्म रोकेर होइन, उसले त म्यानेज गर्नुपर्ने हो नि त। अब हिँड्नै नसक्ने भए पनि पुऱ्याइदिन्छ नि त, त्यो मानवता त छ त होइन। जो रक्सी खाएको ढलेकोलाई चाहिँ घरसम्म सर्भिस भने होइन त, त्यो पठाओ इन्डाइरेक्टवालाहरूले मात्रै दिन्छ होला होइन। र हामी फ्रीमा जानेहरूलाई त अलिक तमिजमा कुरा गर्नु पऱ्यो नि त, हो कि होइन? त्यो डिसरेस्पेक्ट भने त होइन, इनड्राइभ पठाउ चलाउनेलाई पनि गर्नु हुँदैन कि, उनीहरूको काम हो त्यो होइन। त्यसको घरसम्म सेवा दिन्छ होइन, त्यसको बदलामा पैसा लिने हो कि,
क्या बात है सर, क्या बात, ये बात है।
फ्रीमा दिए होइन नि त, फ्रीमा सेवा दिँदै त्यस्तो टाल्छ भयो त। Red light. So आज चाहिँ कता घुम्नु जाउँ भनेको पाइहाल्ला जस्तो छैन, बुढी छोडेर आउँदाखेरि नै टाइम लाग्छ, फेरि साथीकोमा जाउँ है। 10 बजिसक्यो, घर पुग्दा 11 बज्छ होला, खानासाना खाँदा 12-1 बज्छ होला, अनि त्यहाँ बनाऊ, भिडियो एडिटिङ बाँकी छ। पुगिसक्यो। मैले चाहिँ सर्ट सर्ट मात्रै देखाइरहेको छु है आज चाहिँ, धेरै लिइनँ है। बुढीलाई माथि छोड्छौँ अनि फेरि फर्किन्छौँ, अनि चाहिँ म घरमा डाइरेक्ट पुग्छु होइन। फर्किँदाखेरि हल्का भिडियो चाहिँ बनाऊँ है, जाम है। त्यो पनि गर्मी महिना छ होइन, अझ घाम त राम्ररी लागेकै छैन, वाइल्ड पसिना आउँछ कि मलाई फेरि होइन। अनि गाडी यस्तो इन्च इन्चबाट छेडिदिन्छ होइन, हर्नै नदिकन कि कुन गाडीलाई कुन बाइकलाई कुन ठाउँबाट जानुपर्छ कुन ठाउँबाट ओभरटेक गर्नुपर्छ नै छैन होइन। अनि हामीले कहाँ रुल फलो गर्न सक्छ त होइन, कुन लेन कस्तो भन्ने छैन होइन। अब लेन गर्नलाई गाडी पनि सवारी पनि टन्न छ नि त, साध्य पनि छैन नि त। लाइसेन्स गयो जस्तो छ है, यता साइडमा रोकिरहेको छ नि, हो नि त, अनि यताको लेनमा जानुपर्ने ठाउँमा होइन, छोडिदियो जस्तो छ, छोडिदियो यार।
छोडिदियो, सजिलो रहेछ ट्राफिक सर। 16 तल्ला घर खाली है, यो घर खाली देख्दाखेरि त मलाई यस्तो छाती पोलेर आउँछ, यस्तो छाती पोलेर आउँछ है, के भन्ने होइन कसम है। कि चलाउन दिए हुन्थ्यो कि भत्काएर पठाउनु पर्थ्यो है, यत्रो वर्ष भइसक्यो। बनाउँदाखेरि के हेरेर बस्या हो, इलिगल हो भने होइन। के छ? तिमी खाली भएर हेरेको कपाल मिलाउनु पर्छ कि पर्दैन हेर त, के छ विचार? हल्का घटाउने हो। त्यो केटा तिम्रो पनि आऊ है, दामी कपाल काट्छ है हाम्रो ब्रदरले। सो म चाहिँ हल्का मिलाउनु पऱ्यो है, अगाडि पनि हल्का घटाइदिउँ भनेर। ज्याकेट खोल्ने, अर्को हिरो कहाँ गर्ने? के भयो? अलि लामै भइरहेछ है। सो गाइज म कपाल काटेर भेट्छु है। ल हेर केटा, अब सबैले चाहिँ केटी हो कि केटा हो भनेर सोध्थ्यो, अब अलिअलि काटेर फरक चाहिँ पर्ने होइन होइन, हल्का चाहिँ लामो भएर अस्ति काटे हो। अब एकैचोटि ऊ त्यस्तो डिजाइन हान्नु कहाँ गयो डिजाइन, खोइ उहाँ माथि छ, त्यस्तो डिजाइन हान्नु भनेर सुहाउँदैन जस्तो है, हल्का नसुहाउला। तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला होइन, मान्छे त कपाल काटेको नकाटेको त्यस्तै होला, तपाईँहरूलाई थाहा हुँदैन, तर घट्न चाहिँ घटिसकेको छ होइन। कति घट्यो भन्नु त, कति घट्यो?
यति थियो होइन, यहाँ त यति आएछ।
यति घटाइदिइसक्यो है गाइस, 3 इन्च घट्यो अरे है।
3 इन्च।
बिस्तारै टक्क बनाउनु छ पुरै। ल म गएँ, ल bye bye, thank you. Bye bye. Jacket लिनु पऱ्यो नि, ज्याकेट भेट्छ होला। 11-12 भइसक्यो, घरमा गएर चाहिँ नुहाइधुवाइ गरेर फेरि बाइक बनाउनु छ, पानी पर्ला जस्तो भयो भने। कस्तो अनौठो देख्ने क्या मलाई चाहिँ। ठिक छ। सो गाइस खानासाना खाएँ है, अहिले कति बज्यो, घडी कहाँ राखेँ मैले? 11 बजेर 40 मिनट भइसक्यो। त्यो कपालले चाहिँ हल्का च्वास च्वास घोचे जस्तो भयो। टी सर्टहरू पनि फेरि नुहाइधुवाइ गरेँ है। उसले चाहिँ नुहाउनु पर्दैन भनिरहेको थियो, तर कपाल काटेपछि चाहिँ त्यो नबस्ने मन। सो गाइस अहिले चाहिँ बाइक बनाउन जाउँ है, अलि हिरोहरू निस्केछ, कपाल सपाल काटेर हिँड्यो भएर निस्क्यो भने फेरि केटीहरू पटिन्छ है।
जलवा है हमारा यहाँ।
तर हावा चाहिँ लास्टै कम भइरहेको रहेछ है। गान्ड्राङ गुन्डुङ बाटो चाहिँ जान मन लागेन है मलाई। सो बाइक पुरा हल्लिरहेको छ यार, बिस्तारै जाउँ है। कस्तो हले हले टाइपको फिल भइरहेछ है, प्याचो चाहिँ भएको रहन्छ है। आजकल इयरफोनहरू होइन, यो एयरपोर्टहरू राखेर चाहिँ सर्ट सर्ट बाटो काटिदिन्छ होइन, यताउता हेर्दा पनि हेर्दैन। अघि पनि एउटा पाटनमा जाँदाखेरि एउटा बहिनी है पुरा गाडी पछाडिबाट हान्न लागिसक्यो होइन, ऊ आफ्नो धुनमा हिँडिरहेछ क्या, अब ऊ गाडीले हर्न दिइरहेछ होइन। सो बाटोमा हिँड्दाखेरि कृपया प्लिज है, अब बाटोमा हिँड्दा चाहिँ लगाएर हिँड्नु होला, बाटो क्रस गर्दाखेरि चाहिँ ध्यान दिनु होला कि अफ गरेर हिँडिदिनु होला है। त्यही भएर चाहिँ राइड गर्दाखेरि हामीले चाहिँ होइन हेडफोनहरू यिनीहरू राख्नु हुँदैन भन्ने कुरा हो। यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। सानो मिस्टेकले नै अब हुन्छ नि त होइन, उसले रोकिहाल्छ नि, उसको ब्रेक लागिहाल्छ नि भनेर सोचिराख्नु नै गलत हो जस्तो लाग्छ मलाई होइन। त्यस्तो भयो भने चाहिँ एकदमै घटना घट्न सक्छ। ओ कत्रो सामान राख्यो है एउटा साइकलमा, यो इन्डियन साइकल पनि बलियो त बलियो है। पहिला मैले धेरै चलाएको छु यो साइकल। अघि जाँदा जाँदा चाहिँ बाइक बनाउनु जाँदाखेरि चाहिँ भिडियो अफ भयो, म त ब्याट्री सक्यो होला भनेर सोचेको, मेमोरी फुल थियो है। मेमोरी फुल भएर चाहिँ मैले भिडियो खिच्न पाइनँ। अनि मोबाइलमा पनि अब अस्तिको भिडियोहरू बाँकी भएर यसमा पनि टर्ने थियो, मैले भिडियो बनाइनँ। सो मेरो बाइकमा चाहिँ भेल जुन हावा हाल्ने भेलमा चाहिँ अब त्यो हावा पसेको थिएन, अनि त्यसबाट चाहिँ लिक भएको भनेर चाहिँ त्यो फेऱ्यो है, ठिक भयो। अनि हल्का कम भयो भने चाहिँ भोलि आउनु भनिरहेछ। सो हेरौँ अब कस्तो हुन्छ। सो त्यहाँ भिडियो बनाउनु पाएन, त्यसको लागि सरी है। सो बस्यौँ, त्यो चटो सटो खायौँ, फर्क्यौँ है, पानी पर्ला जस्तो भयो अहिले। सो त्यही हो गाइस, किला पसाए चाहिँ होइन रहेछ टायरमा, नयाँ टायरमा चाहिँ हतपत किला पस्दैन है, चान्सेस कम हो, नपस्ने भन्ने नै हुँदैन, तर नयाँ टायरमा चाहिँ हल्का चाहिँ चान्सेस चाहिँ कम हुन्छ नयाँ भएको भएर चाहिँ है। सो पस्दै नपस्ने भन्ने चाहिँ होइन है फेरि। सो हजुरहरूले थाहा भइहाल्यो नि, हेडफोन लगाएर चाहिँ बाटोमा हिँडिराख्नु भएको देख्नु भएको छैन। मैले आजको घटना चाहिँ के भन्न चाहन्छु भने, आज चाहिँ धेरै नै है आजको यङ्स्टरहरू अब भनौँ कानमा इयरफोन लगाएर जानुभएको छ, लाउडली म्युजिक सुनेर चाहिँ हिँड्नुहुन्छ होइन। सो त्यस्तो चाहिँ नगरिदिनु होला, किनभने पाटनमा जाँदा पनि त्यही थियो, अनि भक्तपुरमा पनि त्यही एयरबडहरू हालिरहेको थियो। बाटो काट्दा चाहिँ यताउता नहेरिदिने होइन, आफ्नो धुनमा हिँडिदिने, त्यस्तो नगर्नु होला कि। सानो मिस्टेकले पनि जान सक्छ नि त होइन, किनभने बाइक चलाउने हर्न दिइरहेको हुन्छ, तपाईँले सुन्नुहुन्न, इरिटेट हुन्छ होइन, अब त्यतिकै लफडा पनि पर्न सक्छ नि त। सो बाटो क्रस गर्दा चाहिँ अब बाटोमा हिँड्दै हुनुहुन्छ नि ठिकै छ, तर हिँड्दाखेरि चाहिँ अलिक ध्यान दिनु नै भन्छु है म। धेरै नै एक्सिडेन्ट हुनुपर्छ, यस्तो सानो सानो कुराहरू लाग्न सक्छ होला, धेरै पऱ्यो जस्तो लाग्छ होला, तर तपाईँहरूको लागि नै हो है। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला। अनि नयाँ नयाँ ठाउँको भ्लग हेर्नको लागि हजुरको माया नै एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरले चाहिँ भिडियो हेरिदिनु भयो भने चाहिँ अरू नयाँ नयाँ ठाउँ जाने चाहिँ अलिकति इन्सपायर हुन्छु होइन। अहिले चाहिँ हजुरहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्दै आजको भ्लग यहीँ हेर्नुहुन्छ। लस from Udayan vlogs, ride R ride save यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।